यो मीठो धुन बजाउने बालबालिकाहरु हुन् भ्याली पब्लिक स्कुलले सञ्चालन गरेको Charlotte Haven on Earth Child Care Centre नामक होस्टेलमा बसोबास गरिरहेकाहरू। यी बालबालिकाहरूसँगै अन्य 35 बालबालिकालाई भ्याली पब्लिक स्कुलले खाने बस्ने सुविधासहित अध्यापन गराइरहेको छ। गाउँघरको विद्यालयको शैक्षिक अवस्था कमजोर देखेपछि सर्वप्रथम स्याङ्जाका केही गाउँबाट गरिब तथा अनाथ बालबालिकालाई ल्याएर होस्टेलमै राखेर पढाउन थालिएको थियो। पहिलो उद्देश्य त्यहाँका गरिबका छोराछोरीलाई ल्याएर पढाउने र अध्ययनपछि पुनः त्यही गाउँका विद्यालयमा प्रिन्सिपल बनाएर पठाउने थियो। विद्यालयको कमाइबाट हुने केही नाफाले गरिबका छोराछोरीलाई पनि निजी विद्यालयमा पढ्ने व्यवस्था मिलाउन 10 जना बालबालिकाबाट निशुल्क होस्टेल सुरु गरिएको भन्दै अब यसलाई नमुना होस्टेल बनाउने दावी गर्छन् भ्याली पब्लिक स्कुलका सञ्चालक कृष्ण अधिकारी।
यो चाइल्ड केयर सेन्टर नेपालको एउटा पक्का चाहिँ नमुना चाइल्ड केयर सेन्टर हुनुपर्छ र योबाट सबैले सिक्नुपर्छ। केटाकेटीहरू चाहिँ वास्तवमा आफै अर्फनेज चाहिँ होइनन्, तिनीहरू चाहिँ एउटा भगवानको उपहारहरू हुन् तिनीहरूलाई। त्यस कारण धनी गरिब केटाकेटीमा सम्बन्धित हुँदैन, हाम्रो विचारसँग सम्बन्धित हुन्छ भनेर हामीले एउटा राष्ट्रको एउटा नमुना चाइल्ड केयर सेन्टर बनाउन प्रयत्न गर्दैछौँ।
2067 सालमा भ्याली स्कुलमा प्रिन्सिपल अधिकारी र बेलायती सेनाका भूतपूर्व मेजर लील बहादुर गुरुङ मिलेर यो होस्टेल स्थापना गरेका थिए। उनीहरूले यी बालबालिकाहरूलाई विद्यालयमा पढाउनेदेखि खाने बस्ने सबै व्यवस्था मिलाइदिएका थिए। अहिले होस्टेलमा बसेर अध्ययनरत एक विद्यार्थी भन्छन्, अब पढेर समाजसेवा गर्ने सोच छ।
मेरो खुट्टो यस्तो भए पनि म केही यस्तो केही सोचेको छैन। त्यो म सोसल वर्कर बनेर सबैलाई सहयोग गर्न चाहन्छु। म सरहरूले जसरी नै यसरी नै चाइल्ड केयर सेन्टरहरू खोलेर अरूहरूलाई, गरिब म जस्तै अरूहरूलाई पनि सहयोग गरेर।
त्यसो त होस्टेलमा इन्चार्ज रहेकी बिन्दु अधिकारी पनि यी बालबालिकाको भविष्य उज्जवल देख्छिन्। सुरुमा बालबालिकाहरूलाई पढाउन र हेरचाह गर्न अप्ठ्यारो भए पनि अहिले सहज बन्दै गएको र भविष्य राम्रो देखेको बताउँछिन् उनी।
बच्चाहरू जुन आउँदाखेरिको स्टेजमा को एबिलिटी हेर्दाखेरि र उनीहरूले लर्न गरेको देख्दाखेरि मलाई नै लाग्थ्यो कि यो टाइममा यति सर्ट टाइममा 3-4 इयर्समा 5 इयर्समा नै यिनीहरू यो लेभलमा पुग्ला जस्तो लागेको थिएन। तर अहिले सबैजना यति ट्यालेन्ट छ, म्युजिकमा त्यस्तै छ, डान्समा त्यस्तै छ, इभन क्लासमा सबै फिफ्थ एकदम लेट भनेको नि टेन्थभित्र आएको छ सबैजना। त्यही भएर धेरै नै राम्रो छ।
निजी विद्यालय सञ्चालकले अभिभावक ठग्ने र पैसा कमाउने मात्रै गर्छन् भन्ने भनाइलाई यो विद्यालयले केही जवाफ दिएको छ। विद्यालयबाट आउने नाफाले गरिब तथा अनाथ बालबालिकाहरूलाई पढाउने काम गरिरहेको छ। 4 वर्ष आफ्नै खर्चमा यो सब गरेको विद्यालयले गत वर्षदेखि दाता खोजेर अझै व्यवस्थित बनाएको छ र सुविधा सम्पन्न घरमा राखेको छ। देशमा गरिब तथा बालबालिकाहरूका लागि भन्दै धेरै होस्टेल खोलिए पनि यो भने एउटा नमुना होस्टेल बनेको छ। क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट मदन ढुङ्गानाको रिपोर्ट।